नमस्ते, 안녕하세요। आज हामी EPSTB text बुकको नयाँ च्याप्टर 15 च्याप्टरको 정보 र 문화 क्लास लिन गएका छौँ। यो 15 च्याप्टरको छेमोक चाहिँ के छ भन्नुला भने ओछारिम छ। ओछारिम भनेको ड्रेसअप, ओछारिम भनेको लगाउने कपडा हुन्छ नि, तपाईँले लगाउने कपडाको बारेमा यो च्याप्टरको 15 को छेमोक चाहिँ यो छ। र यो च्याप्टरको 정보 र 문화, आज हामी स्पेसल 정보 र 문화 क्लास लिन गएका छौँ। हाङ्गुगे छन्थङ उइसाङ भन्ने छ। हाङ्गुगे भनेको कोरियाको, छन्थङ उइसाङ भनेको ट्रेडिसनल परम्परागत, उइसाङ भनेको कपडाको बारेमा यो च्याप्टरको 정보 र 문화मा उल्लेख गरेको छ है। अब हामी यसको व्याख्या गर्छौँ। मैले तपाईँलाई यो 정보 र 문화सँग रिलेटेड खालका जुन पनि वर्ड मिनिङहरू छ त्यसको छुट्टै भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। सायद त्यो भिडियो हेरेर वर्ड मिनिङ चाहिँ तयारी गरेर बस्नुभएको होला। र आज चाहिँ त्यो वर्ड मिनिङ तपाईँले पढिसकेपछि त्यसको व्याख्या, किताबमा लेखेको हरफहरूको व्याख्या चाहिँ म तपाईँलाई गर्छु। तपाईँले त्यो वर्ड मिनिङ जानिसकेपछि यो बुझ्न सहज हुन्छ भनेर मैले अगावै यो व्याख्या गर्नुभन्दा अगाडि, यो 정보 र 문화को तपाईँलाई क्लास लिनुभन्दा अगाडि नै मैले तपाईँलाई वर्ड मिनिङको क्लास दिइसकेको छु। त्यो चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो होला भनेर मैले विश्वास गरेको छु। ल हेर्नुहोस् है त, अब हामी यहाँ जान्छौँ। हानबोगुन हाङ्गुगे छन्थङ उइसाङ इमिदा। हानबोक भनेको कोरियन ड्रेस, कोरियन कपडा। हानगुक भनेको के हो? हानगुक, हानगुक भनेको कोरिया हो नि। फोक भनेको फोकजाङ भनेको ड्रेसअप हो। अनि हानगुक र हान र फोक मिलेर हानबोक भएको। हानबोक भनेको कोरियन परम्परागत कपडा, कोरियाको ट्रेडिसनल कपडालाई हानबोक भन्छ। हानबोकुन हाङ्गुगे छन्थङ उइसाङ इमिदा। हानबोक चाहिँ कोरियाको परम्परागत कपडा हो। हानबोगुन, हानबोक चाहिँ हाङ्गुगे छन्थङ उइसाङ इमिदा कोरियाको ट्रेडिसनल कपडा हो। उइसाङ, छन्थङ उइसाङ भनेको छ परम्परागत कपडा। हानबोगुन, हानबोक चाहिँ सेक्साङी ह्वारे हामे भनेको छ। सेक्साङ भनेको रङ, कलर। सेक्साङी ह्वारे हाम्यो, कलर पनि भव्य रूपमा डिजाइन गरेको, भव्य एकदम सुन्दर आकर्षक। यो ह्वारे हामेको अर्थ हुन्छ एकदमै सुन्दर, सुसज्जित। कोरियन ड्रेसको हानबोगुन सेक्साङी ह्वारे हाम्यो, कोरियन ड्रेस त्यो कपडाको रङ चाहिँ एकदम सुसज्जित हुन्छ, राम्रो हुन्छ। र डिजाइन भनेको छ, डिजाइन इङ्ग्लिस वर्ड हो, डिजाइन नि उहाँ हाँगो आरुमदाप्सुमिदा। उहाँ हाँगो भनेको एकदमै रुचिपूर्ण, तपाईँले रुचाउनु भएको, चाहेको, हामीहरूले एकदम आकर्षित, हामीलाई आकर्षित गराउने खालको। र आरुमदाप्सुमिदा भनेको सुन्दर हुन्छ। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्लारिना खेरोन्सिक वा खाच्छी भनेको छ होइन। सल्लाल वा सल्लाल र खेरोन्सिक भनेको विवाह समारोह। सल्लाल भनेको कोरियाको एउटा फेस्टिभलको नाम हो नि। खुरेस हाङ्गुक सारामदुरुन, त्यसैले कोरियन मान्छेहरू चाहिँ सल्लाल खेरोन्सिक भनेको सल्लाल नयाँ वर्ष अथवा खेरोन्सिक भनेको विवाह समारोह जस्तो थुकबेल हागो छुङ्युहन नारे। थुकबेल हादा भनेको के हो? विशेष, विशेष दिन र छुङ्युहन नार भनेको महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हानबोगुल इप्सुमिदा भनेको परम्परागत रूपमा चलिआएको हानबोक चाहिँ लगाउँछन्। कसले? कोरियन मान्छेहरूले। फेरि भन्छु है त, हानबोगुन हाङ्गुगे छन्थङ उइसाङ इमिदा कोरियन ड्रेस चाहिँ कोरियाहरूको परम्परागत, हानबोक भन्ने कोरियन ड्रेस चाहिँ कोरियाको परम्परागत कपडा हो। हानबोगुन सेक्साङी ह्वारे हाम्यो, हानबोकको चाहिँ रङ चाहिँ एकदमै भव्य, एकदम सुन्दर, आकर्षित हुन्छ र डिजाइन पनि उहाँ हाँगो रुचिपूर्ण र आरुमदाप्सुमिदा सुन्दर हुन्छ। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ सल्लाल इना खेरोन्सिक, सल्लालमा नयाँ वर्ष अथवा खेरोन्सिक भने विवाह समारोह जस्तो थुकबेल हाँगो, थुकबेल हाँदा भनेको विशेष, थुकबेल हाँगो विशेष दिन र छुङ्युहन नाल भनेको महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हानबोगुल इप्सुमिदा परम्परागत कपडा हानबोक चाहिँ लगाउँछन्। हेर्नुहोस् है त, अब यहाँ वारे हाम्य भनेको छ, एउटा उहाँ हाँगो भनेको छ। यसको चाहिँ अलिकति म तपाईँलाई व्याख्या गर्छु। यहाँ लेखेको छ, यो कुरो त किताबमा छैन, मैले तपाईँलाई एक्स्ट्रा व्याख्या गरेको छु है। वारे हादा भनेको के हो भने भव्य, कलरफुल, प्रभावशाली, इम्प्रेसिभ, असाधारण, सुसज्जित। अब यो शब्दबाट तपाईँले बुझिहाल्नु वारे आयो भने के रहेछ, कस्तो खालको कपडा रहेछ त्यो, एकदमै आकर्षक दिने मान्छे, एकदमै सुसज्जित भएको, जडान होइन, राम्रो राम्रो कुरा जडित भएको भन्न खोजेको होइन हो। सुपिका सिवै दुरेसिनुन छङमल वारे हो। सुपिकाजीको कपडा चाहिँ साँच्चै वारे हो भनेको साँच्चै कलरफुल छ, आकर्षण छ, असाधारण छ। खेरोन्सिक विवाह समारोहको छाङसिकी वारे हेर्छ। छाङसिक भनेको डेकोरेसन, विवाह समारोहको डेकोरेसन हैन, खेरोनसिक छाङसिकी वारे हेस भनेको एकदम डेकोरेट भएर एकदम भव्य रूपमा डेकोरेसन गरेकोले नोनी फुसियसयो भनेको छ। नोनी फुसियसयो भनेको म धेरै नै मोहित भएँ, चकित भएँ, आश्चर्यमा परेँ भन्नु खोजेँ क्या। तपाईँ कुनै ठाउँमा हिँडिरहनु भएको छ, त्यहाँ विवाह मण्डप छ, त्यो एकदमै सुसज्जित छ भने त्यस्तो बेलामा के भन्नु पर्यो भने खेरोन छाङसिक भनेको छ। खेरोन भनेको विवाहको, छाङसिक भनेको सजावट, त्यसलाई डेकोरेसन गरेको कुरा चाहिँ वारे यस भनेको भव्य एकदम सुन्दर भएर नुनी फुसियसयो भनेको म चकित भएँ भन्नु खोजेको। यो फुसिदाबाट आएको, फुसिदा भनेको चकित पार्नु भन्ने अर्थ लाग्छ, म चकित परेँ भन्ने अर्थ लाग्छ है। अर्को छ उहाहादा। उहाहादाको अर्थ हुन्छ रुचिपूर्ण, आकर्षक, ग्रेसफुल, मनमोहक हैन, त्यस्तो अर्थ लाग्छ। अब हेर्नु त उहाहादाको इक्जाम्पल है त। थुवान सिवे थेदोनुन आजु उहामिदा। थुवान सिवे थेदो भनेको थुवानजीको थेदो भनेको आचरण चाहिँ आजु ज्यादै उहामिदा भनेको एकदमै आकर्षक छ, मनमोहक छ। उहाँको त्यो जुन व्यवहार छ नि, उहाँको एटिच्युड छ नि, साँच्चै राम्रो छ भन्नु खोजेको। थारा सेनुन हाङसाङ नमो मछिकको वाहे हो। थारा सेनुन भनेको थाराजीको चाहिँ, थाराजी चाहिँ हाङसाङ सधैँ नमो मसिकको ज्यादै ह्यान्डसम हुनुहुन्छ र वाहे हो भनेको आकर्षक पनि हुनुहुन्छ। उहाँ ज्यादै राम्रो हुनु, सुन्दर हुनुहुन्छ र आकर्षक हुनुहुन्छ। ल अब यो दुईटा शब्दको मिनिङ तपाईँलाई थाहा भयो होला है। वारे हादा र उवा हादाको यहाँ लेखेको कुरा चाहिँ अलिक नयाँ वर्ड भएकोले तपाईँलाई मैले यसरी व्याख्या गरेँ। ल अब चाहिँ हामी किताबमा फेरि यहाँबाट अब तलको जान्छौँ है त। अब नामसङ हानबोगुन फाजिवा छखोरी छोकिरो खुसङ थेगो। नामसङ भनेको पुरुष, नाम्जाबाट आएको नाम्जा है, नाम्जा भनेको केटा, नाम्जा केटाले लगाउने हानबोक, हामीले लगाउने हानबोक चाहिँ हाजिवा छखोरी, पाइन्ट र छखोरी भनेको पाइन्ट भन्दा माथिल्लो भागमा लगाउने कपडा छखोरी भन्छ। छखोरी र छोक्की र खुसङ थियो, छोक्की भनेको आस्कोट। अब हामी थ्री पिस सुट लगाउँदा फेरि अर्को एउटा सानो आस्कोट भित्र लगाइन्छ नि हामीले होइन, हो त्यसलाई भन्छ नामसङ हानबोगुन। केटाहरूले लगाउने हानबोक चाहिँ हाजिवा छखोरी, पाइन्ट र छखोरी अनि छोक्की र खुसङ थेगो, छोक्की भनेको आस्कोटद्वारा बनेको हुन्छ, खुसङ थेदा भनेको संरचित गरेको हुन्छ, बनेको हुन्छ, निर्माण गरेको हुन्छ। र एसङ हानबोगुन, एसङ भनेको महिला, यजा भने के हो, यजा भने महिला हो नि, हो एसङ हानबोगुन, एसङको कपडा चाहिँ छिमा वा छखोरी, छिमा भनेको फ्रग र छखोरी भनेको यही हो, नाम्जा छखोरी केटाले माथि लगाउने कपडा, एजा छखोरी भने केटीहरूले माथि लगाउने कपडा है, महिलाहरूले लगाउने कपडा। एसङ हानबोगुन महिलाले लगाउने हानबोक चाहिँ छिमामा छखोरी र खुसङ थेम्दा भनेको फ्रग र ब्लाउज टाइपको कपडाले खुसङ थेम्दा बनेको हुन्छ। अनि अर्को लेखा छ हेर्नुहोस् त्यहाँ के भनेको छ, हानबोगुन भनेको कोरियन ड्रेस, कोरियन ड्रेस चाहिँ छायन सुरौन छुरुम भनेको छ। छायन सुरौन भनेको नेचुरल्ली आफैमा स्वतन्त्रपूर्वक होइन, आफैमा छुरुमग्वा फुङसङहान सिल्लु यसुरो मान्दुन छेहेङवे सारमदुलेगे औलिन्दानुन छाङजमी इस्समिदा। यो के भनेको भन्नुलाई भने हानबोक भनेको कोरियन ड्रेस कपडा चाहिँ छायन सुरौन भनेको नेचुरल्ली स्वभावैले त्यो आफैमा छुरुम भनेको चाहिँ मुजा पर्नु हो है। जस्तो हाम्रो स्कुलको बच्चाहरूले स्कुलको स्टुडेन्ट लगाउने फ्रगमा मुजा परेको हुन्छ नि है, त्यो अहिले म देखाउँछु, चित्र देखाउँछु म। हानबोगुन छायन सुरौन छुरुम, हानबोकमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ नेचुरल्ली त्यहाँ छुरुम परेको हुन्छ, मुजा परेको हुन्छ। र फुङसङहान भनेको प्रचुर मात्राको, धेरै मात्राको सिल्लु यसु, सिल्लु यसु भनेको डमी टाइपको आकार प्रकार भने डिजाइन गरेको हुन्छ नि, विभिन्न डमीहरू हुन्छ नि, कपडाहरूको डमीको आधारमा कपडा बनाएको साइज बनाएको हुन्छ नि, हो त्यसलाई भन्छ सिल्लुएस। सिल्लुएस भनेको डमी हो है। फुङसङहान सिल्लुएसुरो विभिन्न प्रचुर मात्राको डिजाइनहरूद्वारा मान्दुन बनाएको, छे हेङवे भनेको विभिन्न आकारको शरीर भएको, सारमदुल एगे भनेको मान्छेहरूलाई पनि औलिन्दानुन भनेको सुहाउँछ भन्ने छाङजमी इस्मिदा सुहाउने छाङजम भनेको राम्रो पक्ष छ। त्यो हानबोक फेरि भन्छु, यसलाई म बुझाउँछु। हानबोक चाहिँ छायन सुरौन नेचुरल्ली अथवा स्वभावैले छुरुङ भनेको मुजा परेको हुन्छ र फुङसङहान भनेको प्रचुर मात्राको धेरै मात्राको सिल्लो यसुरो भनेको डिजाइनद्वारा डमीहरूद्वारा मान्नुन छेहेङवे भनेको बनाएको, छेहेङ भनेको शरीर धेरै आकार प्रकारको शरीर हुन्छ नि, कसैको मोटो, कसैको दुब्लो, कोही अग्लो, कोही पातलो, कोही होचो, कोही अग्लो हुन्छ नि, हो त्यसलाई भन्छ छेहेङ भन्छ। शरीरको विभिन्न आकारको सारामदुलेगे मान्छेहरूलाई पनि, मान्छेहरूलाई औलिन्दानुन भनेको सुहाउने छाङजमी सुविधा भनेको राम्रो पक्ष छ। छाङजम भनेको राम्रो पक्ष, के को राम्रो पक्ष छ? त्यो यो हानबोकको। ल ठिक छ, अब यहाँ जाउँ है त। अब म तपाईँलाई बुझाउँछु। छखोरी भनेको थिएँ नि मैले माथि है, यो नाम्जा छखोरी भनेको छ नि, यो माथि लगाउने यो छ नि, यो माथिको भागलाई छखोरी भन्छ। जस्तो यो रातो भाग, यो छखोरी भयो, यो रातो छ नि, यो रातो चाहिँ छोक्की भयो, छोक्की हो यो छोक्की हो, आस्कोट जस्तो होइन, हाफ ज्याकेट जस्तो त्यो भयो, यो छोक्की भयो, यो चाहिँ छखोरी भयो, माथि लगाउने कपडा छखोरी भन्छ। अनि फाजी भनेको यो भइहाल्यो, यो भयो फाजी है। यो यसरी यस्तो खालको डिजाइनको बनेको हुन्छ, यो ज्यादै सुन्दर आकर्षक डिजाइनको हुन्छ। अनि यसङ छखोरी भनेको थियो नि, महिलाहरूले लगाउने छखोरी, ब्लाउज टाइपको कपडा, र यो माथि लगाएको छ नि, यो माथिको चाहिँ यो यसङ छखोरी भयो है। अनि यो तलको फ्रक भयो। अनि अहिले माथि छुरुम भनेको थियो नि, छुरुम, यी यसरी यो मुजा मुजा परेको छ नि, है किरकिर परेको छ नि, यो नर्मल स्कुलका कलेजका स्टुडेन्टहरूले ड्रेसमा लगाउँछन् नि, हो यस्तो खालको मुजालाई चाहिँ छुरुम भन्छ। छुरुमको अर्थ चाहिँ रिङ्कल पर्नु हो होइन, यो हाम्रो चाउरी पर्नु हो, अनुहार चाउरी पर्छ नि, त्यसलाई छुरुम भन्छ। हो यो पनि चाउरी परे जस्तै भनेर भनेको छ, यो चाहिँ यस्तो खालको छुरुम भनेको चाहिँ यो मुजा परेको भनेर भनिन्छ। अब मैले चाहिँ मुजा भन्छु, तपाईँहरूले के भन्नुहुन्छ त्यो बुझ्नु होला है त। यजा छखोरी भनेको छ नि, यो छखोरी भनेको यो माथिको कपडा भयो है। अनि अर्को छ सिल्लेस भनेको छ नि, सिल्लुएस भनेको छ। सिल्लुएस भनेको डिजाइन भएको डमी आकारका विभिन्न किसिमका आकार प्रकार। जस्तो नर्मली तपाईँ हाम्रो कुनै जुत्ता बनाउने ठाउँ हुन्छ नि, जुत्ता बनाउने ठाउँमा विभिन्न साइजको एउटा काठको डिजाइन बनाएर राखेको हुन्छ नि, हो त्यसको काठको डिजाइनको आधारमा जुत्ता बनाइन्छ नि, हो त्यसलाई भन्छ सिल्लेस। यो इङ्ग्लिस वर्ड हो। यस्ता खालको डमीहरू हुन्छ। अब कुन चाहिँ एउटा डमी बनाउने, त्यो आकारको नापेर कपडा बनाउने, अनि त्यो कपडा चाहिँ कुनै न कुनै मान्छेलाई ठिक हुन सक्छ होइन, कुनै न कुनै मान्छेको आकारको डमी हुन सक्छ त्यो, हो त्यही भनेको यो माथिको है। यो माथिको के भनेको थियो है, यी फुङसङहान सिल्लेसु भनेको छ नि, फुङसङहान भनेको प्रचुर मात्राको, सिल्लेसु भनेको स्टाइल डमीहरूद्वारा मान्दुन बनाएको छेहेङ्गे सारामलेके सबै प्रकारको शरीर भएको मान्छे, मोटो दुब्लो पातलो जस्तोसुकै भएको मान्छेलाई पनि औलिँदा, औलिँदा भने सुहाउने, छाङजम भनेको राम्रो पोइन्ट इसमिदा छ। यो छखोरी भने के हो, छोखी भने के हो, र तपाईँको यो सिल्लेसु भने के हो भन्ने कुरा, छुरुम भने के हो भन्ने कुरा मैले क्लियर गराएँ। यो कन्सेप्ट बसाल्नु होला है त। अब तल जाउँ। करुणा तर छन्थोङ हानबोगुन परम्परागत हानबोक, पहिलादेखि लगाइआएको हानबोक चाहिँ फेङसाङबोकुरो इप्किएनुन, फेङसाङबोक भनेको सामान्य दैनिक जीवनमा लगाउने कपडाको रूपमा चाहिँ थासो ज्यादै होइन, केही रूपमा चाहिँ फुलफेनान छम इस्स भनेको असुविधा भएर, असुविधा छ। फुलफेनान छम भनेको फेनादा भनेको सहज, फुलफेनान छम भनेको पोइन्ट, असुविधाका पोइन्टहरू असहज भएर योजुमेनुन भनेको आजभोलि चाहिँ छन्थोङ हानबोक खेरेङ हाय भनेको छ। छन्थोङ हानबोक परम्परागत कपडालाई चाहिँ खेरेङ हाय भनेको सुधार गरेर पहिलादेखि चलन आएको डिजाइन बनेको त्यो खालको ट्रेडिसनल कपडाको डिजाइनलाई चाहिँ खेरेङ हाय भनेको सुधार गरेर मान्दुन बनाएको सेङवाल हानबोक भनेको दैनिक जीवनमा लगाउने हानबोक चाहिँ इम्नुन सारामदुरी लगाउने मान्छेहरू पनि मानाजीको सीमिता भनेको बढिरहेका छन्। धेरै मान्छे यसरी नयाँ आएको डिजाइनलाई चेन्ज गरेर के गरेर खेरेङ हाय त्यसलाई सुधार गरेर मान्दुन बनाएको सेङवाल हानबोक दैनिक जीवनमा लगाउने हानबोक चाहिँ इम्नुन सारामदुरी मानाजीको सीमिता बढ्दै गएका छन्। यो भन्नु खोजेको के हो भन्नुला भने छन्थोङ हानबोकको अर्थ म बुझाउँछु है। जस्तो हाम्रो विभिन्न जात जातिहरूले मनाउने लोसार पर्व छ नि, हो लोसार पर्वमा हाम्रो तामाङ, हाम्रो मगर, हाम्रो गुरुङ होइन, चेलीबेटीहरूले अनि दाजुभाइहरूले लगाउने जुन कपडा छ नि, हो त्यो कपडा चाहिँ सधैँ लाएर हिँड्न मिल्छ? सधैँ लाउनुहुन्छ उहाँहरूले? लाउनुहुन्न नि। अथवा हाम्रो के भन्छ लोसारको दिनमा चाहिँ उहाँहरूले लगाउनुहुन्छ। हो त्यो दिन लगाउने कपडा चाहिँ सधैँ लाउन मिल्दैन। हो सधैँ लाउन मिल्ने गरी फेङसाङ बोकुरो भनेको सधैँ लाउनलाई चाहिँ इप्किएनु लगाउन चाहिँ थासो फुलफेनान छ मिल्छ। सधैँ लाएर हिँड्न त अप्ठ्यारो हुन्छ नि त, कुनै चाडबाडको दिन, कुनै फेस्टिभलको दिन लगाउन चाहिँ ठिक छ, तर सधैँ लाउन गाह्रो हुन्छ। हो यसरी गाह्रो हुने भएकोले यो जुमुन भने आजभोलि चाहिँ छन्थोन हानबोगुल भनेको परम्परागत कपडालाई चाहिँ हेरेङ आयो भने त्यसलाई सुधार गरेर मान्दुन बनाएको सेङमाल बोक हानबोक भनेको चाहिँ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ इब्नुन सारामदरी लगाउने मान्छे चाहिँ मानाजीको सुविधा बढ्दै गइरहेका छन्।
अब तल लेखा छ सेङमल बोगुन, सेङमल बोक भनेको सेङमल हानबोक भनेको दैनिक जीवनमा लगाउने हानबोक चाहिँ छन्तोङ हानबोक भन्दा ट्रेडिसनल हानबोक भन्दा डिजाइनिङ भनेको डिजाइन थानसुन हागो भनेको साधारण हुन्छ। सेङवाल हानबोगुन दैनिक जीवनमा तपाईँले डेली लाइफमा युज गर्ने कपडा चाहिँ छन्थुङ हानबोक बोदा भनेको परम्परादेखि लगाउँदै आएको कपडाको डिजाइनिङ भनेको त्यो भन्दा डिजाइन चाहिँ थानसुन हागो सरल हुन्छ। र अनि यहाँ भनेको छ सिरोङ छगी यस भनेको व्यवहारिक भएर है, व्यवहारिक रूपमा लाउन मिल्ने भएर अन्जेना जहिले सुकै फेनागे सहजै इबुलसी सुविधा लगाउन सकिन्छ। सिरोङ छगिदा भनेको व्यवहारिक हुनु, व्यवहारिक रूपमा लाउन मिल्ने क्या, सधैँ लाउँदाखेरि कुनै अनौठो नमान्ने हैन, सामान्य खालको हुने, डिजाइन चाहिँ साधारण भएको कारणले सिरोङ छगी यस भनेको व्यवहारिक भएर अन्जेना जहिलेसुकै फेनागे भनेको सजिलै इबुलसी सुविधा लगाउन सकिन्छ। इरहान हानबोकै फेनवान हुन्। इरहान भनेको यस्तो, हानबोकै भनेको कोरियन कपडाको, फेनवा भनेको छ परिवर्तन, ट्रेडिसनलबाट चलिआएको कपडालाई अहिले नयाँ डिजाइनमा चेन्ज गरेको छ नि, हो त्यसलाई भन्छ फेनवा। इरहान हानबोगे फेनवानुन हानबोगे थेजुङहारुल खिय हाय इसमिदा। यस्तो खालको हानबोकको फेनवानुन भनेको परिवर्तनले हानबोगे भनेको कोरियन कपडाको थेजुङहा भनेको छ, थेजुङहा भनेको लोकप्रियता, त्यसको फेमसपन, जुन फेमस छ नि, जुन प्रसिद्धि कमाएको छ नि, जुन लोकप्रिय छ नि, हो त्यो लोकप्रियतालाई चाहिँ खिय हायसमिदा भनेको योगदान पुर्याएको छ। केले योगदान पुर्याएको छ? हानबोगे फेनवाले। त्यो कोरियन ड्रेसको परिवर्तनको कारणले हानबोगे थेजुङहा भनेको कोरियन कपडाको लोकप्रियतामा चाहिँ खिय हायसमिदा भनेको योगदान पुर्याएको छ। ल अब हानबोगुन भनेको कोरियन ड्रेस कपडा चाहिँ इम्नुन सारामै भनेको लगाउने मान्छेको एल्याङ इना एक्वाल दुङ्गे भनेको छ। एल्याङ भनेको उमेर, उमेर वा एक्वाल भनेको भूमिका, उसको उमेर कत्रो छ, कति उमेरको मान्छे हुनुहुन्छ र उहाँको के भूमिका, कुन प्रयोजनको लागि, कुन इभेन्टमा, कुन प्रोग्राममा उहाँले त्यो कपडा लगाइरहनु भएको छ भन्न खोजेको है। हानबोगुन इम्नुन सारामे कोरियन ड्रेस लगाउने मान्छेको एल्लेक भने एल्याङ भनेको चाहिँ उमेर, उमेर वा एक्वाल दुङ्गे भनेको भूमिकाको तारा भनेको अनुसार सेक्वालगा डिजाइन, सेक्काल भनेको रङ र डिजाइन पनि छोकम थारुमिदा थोरै फरक हुन्छ। मैले कुन परियोजना लाउँदैछु, मैले नयाँ वर्षको बेलामा लाउँदैछु या मैले विवाह समारोहमा लाउँदैछु, मेरो उमेर ठुलो छ या मेरो उमेर सानो छ, हो त्यसले चाहिँ यो सेक्काल रङ र डिजाइन पनि अलिकति छोकमसिक थारुमिदा फरक हुन्छ। किन फरक हुन्छ अब हेरौँ है, कस्तो बेलामा फरक हुन्छ है त। खेरोन सिकेछ विवाह समारोहमा चाहिँ सिल्लाङै अमनिनुन, सिल्लाङ भनेको दुल्हाकी आमा, सिल्लाङ भनेको दुल्हा हो नि, दुल्हाको आमाले चाहिँ फोथोङ सामान्यतया फुरुनसेक खेथोङ ए छमजानुन भनेको छ। फुरुनसेक भनेको निलो रङले जडित भएको, निलो रङले व्यवस्थित भएको, छमजानुन भनेको छ। छमजानुन भनेको सभ्य भलाद्मी टाइपको हानबोकुल इपको कोरियन ड्रेस लगाउनुहुन्छ। र सिन्बुए अमनी दुल्हैकी आमाले कहाँ यो खेरोन सिकमा है, दुल्हा पक्षको नि परिवार हुन्छ त्यहाँ, दुल्है पक्षको नि हुन्छ नि, दुल्है पक्षको आमाले चाहिँ फुनोङसेक खेथोङे भनेको, फुनोङसेक भनेको गुलाबी रङको, खेथोङ भनेको व्यवस्थित भएको, गुलाबी रङले व्यवस्थित भएको है, गुलाबी रङको भन्नु खोजेको फुनोङसेक खेथोङे थानाहान हेनबोगुल हानबोगुल इप्सुमिदा। थानाहान भनेको अलिकति युनिक टाइपको विभिन्न प्रकारको थानाहान सुसज्जित भएको हानबोक भनेको कोरियन ड्रेस चाहिँ इप्सुमिदा लगाउँछन्। अनि तल भनेको छ छोइगुन आजभोलि चाहिँ थुरवास आजभोलि आएर भन्ने अर्थ, आजभोलि आएर चाहिँ हानबोक फेस्टिभल भनेको छ। हानबोक फेस्टिभल भनेको कोरियन ड्रेसको फेस्टिभल वा हानबोक फेसन सो भनेको छ, हानबोकको फेसन सो दुङ आदि थोङ्गे मार्फत हानबोके भनेको कोरियन कपडाको आरुमदाउमुल भनेको सुन्दरता, त्यसको सुन्दरतालाई चाहिँ सेगे छगुरो भनेको अन्तर्राष्ट्रिय रूपमा पनि नल्ली आल्लिरेनु, नल्ली भनेको व्यापक रूपमा, आल्लिरेनु भनेको त्यसलाई जानकारी गराउनको लागि, त्यसको सुन्दरता, त्यसको बनावट, त्यसको लोकप्रियतालाई चाहिँ व्यापक रूपमा जानकारी गराउनको लागि नोरेकी इयजीको सुविधा भनेको प्रयास जारी राखिरहेको छ। के गरेर? यो हानबोक फेस्टिभल अथवा हानबोक फेसन सो गरेर, हानबोक लगाएर फेसन सो गर्ने अनि त्यसलाई चाहिँ व्यापक रूपमा फैलाउने। किन त भन्नुला भने यो हानबोकै आरमदाउन सेगे छगुरो नल्ली, हानबोकको सुन्दरतालाई चाहिँ सेगे छगुरो भने अन्तर्राष्ट्रिय रूपमा, नल्ली भनेको व्यापक रूपमा आल्लिरहेको भनेको जानकारी गराउनको लागि नोरेकी इयजिको सुविधा प्रयास जारी राखिरहेको छ। ल है त, यसरी यो यहाँ भयो है त। अब यसलाई म फेरि भनौँ तपाईँहरूलाई एकचोटि बुझाउँछु है त म है, सरस्वती भन्छु फेरि है त। हानबोगुन कोरियन ड्रेस कपडा चाहिँ हानगोगे छन्तोङ कोरियाको परम्परागत उइसाङ परम्परागत कपडा हो। हानबोगुन सेक्साङी हानबोकको सेक्साङ भनेको रङहरू चाहिँ वारेहामे भनेको एकदम भव्य रूपमा सुन्दर भएर डिजाइन भने डिजाइन पनि उवाहागो भनेको रुचिपूर्ण र सुन्दर आरम्भ सुन्दर छ, रुचिपूर्ण र एकदम सुन्दर छ। खरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू सल्लाना खेरोन्सिक, सल्लाल भनेको नयाँ वर्ष, खेरोन्सिक भनेको विवाह समारोह, खाच्छी भनेको जस्ता, थुकबेल हागो भनेको विशेष र छुङहान भनेको महत्त्वपूर्ण नारेनुन दिनमा छन्थोङ हानबोक इप्सुमिदा परम्परागत कपडाहरू त्यो ट्रेडिसनल हानबोक चाहिँ लगाउँछन्। नामसङ हानबोकुन केटाहरूले लगाउने हानबोक चाहिँ फाजीमा छखोरी, फाजी भने प्यान्ट र छखोरी भनेको माथि लगाउने कपडा, छोक्की भनेको आस्कोट चाहिँ आस्कोटद्वारा चाहिँ खुसङ थेगो बनेको हुन्छ। यस हानबोकुन महिलाहरूको हानबोक चाहिँ छिमा वा छखोरी, छिमा भनेको फ्रक र छखोरी भनेको महिलाहरूले लगाउने माथि ब्लाउज टाइपको कपडाद्वारा खुसङ थेम्दा बनेको हुन्छ। हानबोकुन हानबोक चाहिँ छाइन सुरौन भनेको नेचुरल्ली स्वभावले यो के हुन्छ छुरुम, छुरुम भनेको मुजा परेको हुन्छ र फुङसङहान सिल्लोसुरो भनेको छ। फुङसङहान भनेको प्रचुर मात्राको, सिल्लेसु भनेको डिजाइन डमीहरूद्वारा मानदण्ड बनाएको, छेहेङे भनेको मानव शरीरका मानव मान्छेको विभिन्न आकार प्रकार हुन्छ नि, विभिन्न आकार प्रकारद्वारा बनेको हुन्छ र सारामदुलेगे भनेको मान्छेहरूलाई चाहिँ औलिन्दानुन भनेको सुहाउने, विभिन्न आकार प्रकारको मान्छेहरूलाई पनि औलिन्दानुन सुहाउँछ भन्ने छाङजमी सुविधा राम्रो पोइन्ट छ। तर छन्थोङ हानबोगुन परम्परागत हानबोक चाहिँ फेङसाङ हानबोक उरो, फेङसाङ बोकरो भनेको चाहिँ डेली लाइफमा चाहिँ डेली युजमा चाहिँ इप्किए लगाउन थासो केही मात्रामा फुलफिरन छमी सुविधा भनेको असहज पोइन्टहरू पनि छ। योजुमेनुन आजभोलि चाहिँ छन्तोङ हानबोगुल भनेको परम्परागत कपडालाई चाहिँ खेरेङ हाया भनेको त्यसलाई सुधार गरेर त्यसलाई त्यो पहिलाको डिजाइनलाई चाहिँ परिवर्तन गरेर डिजाइन गरेर मानदण्ड बनाएको सेङवाल हानबोक भनेको दैनिक जीवनमा लगाउने हानबोक चाहिँ इम्नुन सारामदरी लगाउने मान्छेहरू मानाजीको सुविधा बढ्दै गइरहेका छन्। सेङवाल बोगुन, सेङवाल हानबोगुन, सेङवाल हानबोक भनेको दैनिक जीवनमा डेली लाइफमा लगाउने कपडा चाहिँ छन्तोङ हानबोक भन्दा परम्परागत कपडा भन्दा चाहिँ डिजाइन चाहिँ थानसुन हागो सरल र सिम्पल र सिरङ छगियस भनेको व्यावहारिक भएर अन्जेना जहिले सुकै फेनागे इबुल सुविधा सहजै लगाउन सकिन्छ। इरहान भनेको यस्तो हानबोकै भनेको कोरियन कपडाको फेनवानुन भनेको परिवर्तनले चाहिँ हानबोकै थेचुङहा भनेको छ। हानबोकै भनेको कोरियन कपडाको थेजुङहा भनेको लोकप्रियतामा खिय हायसुमिदा भनेको योगदान पुर्याएको छ। हानबोगुन हानबोक चाहिँ इम्नुन सारामै एल्याङ इना हानबोक चाहिँ इम्नुन सारामै भने लगाउने मान्छेको एल्याङ भनेको तपाईँको उमेर अथवा एकफाल दुङ्गेस भनेको भूमिकाको तारा अनुसार सेक्वालगत डिजाइन रङ र डिजाइन चाहिँ सोकम थारुमिदा हल्का फरक हुन्छ। खेरोन सिगेस विवाह समारोहमा सिल्लाङवे अमनिनुन, सिल्लाङ भनेको दुल्हाकी आमाले चाहिँ फोथोङ प्राय फुरुनसेक खेथोङ, फुरुनसेक भनेको निलो रङले व्यवस्थित भएको, छमछानुन भनेको छ, छमजानुन भनेको चाहिँ सभ्य टाइपको हानबोगुल इपको हानबोक लगाउनुहुन्छ र सिनबुए अमनिनुन दुलहीकी आमाले चाहिँ फुनुङसेक खेथोङ भनेको छ। फुनुङसेक भनेको चाहिँ तपाईँको गुलाबी रङकोले व्यवस्थित भएको, थानाहान भनेको अलिकति आकर्षक टाइपको विभिन्न टाइपको चाहिँ हानबोगुल इप्सुमिदा हानबोक लगाउनुहुन्छ। छोइगुन थुरसनुन आजभोलि आएर चाहिँ हानबोक फेस्टिभल, हानबोक फेस्टिभल भनेको कोरियन कपडाको फेस्टिभल, त्यसको उत्सव वा हानबोक फेसन सो, हानबोकको फेसन सो दुङ आदि थोङ्गे मार्फत हानबोकै भनेको कोरियन कपडाको चाहिँ आरुमदाउल भनेको सुन्दरता, त्यसको सुन्दरतालाई चाहिँ सेगे छग्रो भनेको अन्तर्राष्ट्रिय रूपमा नल्ली व्यापक रूपमा आल्ली रेनुन भनेको जानकारी गराउनको लागि नोरेगी इयजीको सुविधा भनेको प्रयास जारी राखेको छ। यसरी चाहिँ यो माथि कुरा हामीले व्याख्या गऱ्यौँ है त।
अब यसको वर्ड मिनिङ पनि हेरौँ है त, वर्ड मिनिङ हेरौँ। हानबोक कोरियन कपडा चाहिँ खोसङथेदा बन्नु, मान्दुल्दा बनाउनु, मान्दुन बनाइएको, सेक्कल वा डिजाइन रङ वा डिजाइन, हाङ्गुगे कोरियाको, केसङ हानबोक भनेको महिलाहरूले लगाउने हानबोक, छिमा स्कर्ट, सेङ्गल हानबोक भनेको दैनिक जीवनमा लगाउने हानबोक, छोकुम थारुमिदा भनेको थोरै फरक हुनु, हन्थोङ भनेको परम्परागत, छायनसुरप्ता भनेको स्वाभाविक स्वतन्त्र हैन नेचुरल्ली, इम्नुन सारामदुरी लगाउने मान्छेहरू, खेरोन्सिक विवाह समारोह, उइसाङ भनेको कपडा, छुरुम भनेको स्कर्ट वा फ्रकमा हुने मुजा, रिङ्कल्स हो तर यो मुजा है त्यो लेखेको छु मैले, मान्था भनेको धेरै, सिल्लाङ्गोइ अमनी भनेको दुलहाकी आमा, सेक्साङ भनेको रङ्ग, फुङसङ हादा भनेको धेरै प्रचुर मात्रामा, मानाजिदा भनेको बढ्दै जानु र फोथोङ भनेको सामान्यतया, डिजाइन डिजाइन, मोदुन छेङ भनेको सबै प्रकारको शरीर, सिर्यङ छगिदा भनेको व्यवहारिक हुनु र खेथोङ भनेको व्यवस्थित वा सजिएको हुनु। अनि उवा हादा भनेको रुचिपूर्ण आकर्षक टाइपको, आरुमदप्ता सुन्दर, सल्लारिना भनेको नयाँ वर्ष वा खेरोन सिखाच्छी भनेको विवाह समारोह जस्ता, सारामदुलेगे मान्छेहरूलाई औलिदा सुहाउनु, छाङजम राम्रो पक्ष, थान्जम भनेको नराम्रो पक्ष, अन्जेना जहिलेसुकै, फेनागे सजिलै फेनादाबाट आएको, इप्ता लगाउनु, इबुलसिता लगाउन सकिन्छ। अनि छमछान भनेको छ, छमजान भनेको चाहिँ सभ्य, अनि गएर सिनबुए अमनी दुलहीकी आमा, फुनहोङसेक खेथोङ भनेको गुलाबी रङले व्यवस्थित भएको, अनि थानहान भनेको आकर्षक हुनु, विभिन्न टाइपको आकर्षक हुनु, इरहान भनेको यस्तो, हानबोके फेनुवा भनेको हानबोकको परिवर्तन, हानबोकुल इपको हानबोक लगाएर, छुङ्गिहादा महत्त्वपूर्ण, फेङसाङबोक भनेको छ सामान्य दैनिक जीवनमा लगाउने कपडा, हानबोके थेछुङहा भनेको छ हानबोकको लोकप्रियता, अनि छोइगुन थुरवस आजभोलि आएर चाहिँ, नारेनुन भनेको दिनमा, इप्किएनुन लगाउन चाहिँ, खियहादा भनेको योगदान दिनु, अनि हानबोक फेस्टिभल भनेको हानबोकको फेस्टिभल, छन्थोङ हानबोक भनेको परम्परागत हानबोक, थासो भनेको केही, खिय हायसुमिदा खिय हातले पास्ट भनेको खिय हायसुमिदा योगदान पुर्याएको छ र खेर हानबोक फेस्टिभल फेसन सो भनेको छ, हानबोक फेसन सो भनेको हानबोकको फेसन सो। ल यी चाहिँ तपाईँको यो च्याप्टरको वर्ड मिनिङहरू भए। अझ तल पनि छ, नामसङ हानबोक कोरियन केटाले लगाउने कपडा, हानबोकको कपडा, फाजी प्यान्ट, छखोरी भनेको माथि लगाउने ज्याकेट टाइपको कपडा, छोकी आस्कोट, आल्लिदा जानकारी गराउनु, फुलफिरान छम भनेको असहज असुविधा भएको पक्षहरू, योजो मेरुन आजभोलि, छन्थोङ हानबोक परम्परागत हानबोक, खेरेङ हाय सुधार गरेर आल्लिरेनुन जानकारी गराउने, हानबोक इम्नुन सारम हानबोक लगाउने मान्छे, एल्लेङ अथवा भनेको एन्सर एल्लेङ भनेको एउटै उमेर, एख्वाल भनेको भूमिका, तारा अनुसार, नोरेक भनेको प्रयास, हानबोकै भनेको परम्परा 71 को चाहिँ थोङहे हानबोकोए भनेको छ, थोङे भनेको मार्फत, हानबोके भनेको यो मार्फत, यस्ता यस्ता कुराहरू मार्फत हानबोके कोरियन कपडाको आरुमदाम सुन्दरतालाई सेगे छगुरो भनेको विश्वव्यापी रूपमा, नल्ली व्यापक रूपमा, नोरेगी इयजीको सुविधा भनेको प्रयास गरिरहेको छ। अहिले मैले तपाईँलाई चाहिँ यो नम्बर वाइज लेख्दा मैले नम्बर वाइज लेखेको छु भन्दा चाहिँ तलमाथि नम्बर वाइज फरक फरक परेको छ नि, फरक फरक भन्दाखेरि चाहिँ अलिकति बुझ्नलाई अलिक कठिन परेको जस्तो हुन्छ, तर नम्बर वाइज तपाईँले सारेर कन्टेक्ट लेख्नुभयो भने चाहिँ हाम्रो किताबको हरप हरपको लाइन आउँछ। त्यस कारणले तपाईँले नम्बर वाइज सार्नु होला। अहिले मैले भन्दा चाहिँ 17 पछि 36, 55, 72 भनेको छु नि, त्यो चाहिँ किनभने त्यहाँ नम्बर वाइज लेख्दाखेरि र मैले तपाईँले बुझाउँदाखेरि चाहिँ यसरी पेजमा आएकोले यसरी भनेको है, यो तपाईँले बुझ्नुहुन्छ, त्यसरी बुझिदिनु होला। यो च्याप्टरको 15 च्याप्टरको ओछारिमसँग रिलेटेड छङ्बर मुनुवाको क्लास पनि हामीले गऱ्यौँ। अर्को दिन फेरि हामी अर्को क्लास गर्छौँ। तपाईँले यसलाई चाहिँ राम्रो तयारी गर्नुहोला, एकैचोटि धेरै पढ्ने कोसिस नगर्नु, थोरै पढ्नुहोस्, मिठो पढ्नुहोस् होइन, अनि त्यसलाई राम्रो तयारी गर्नुहोला। राम्रो तयारी गर्नु ठुलो कुरो हो। तपाईँले कपीमा लेख्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई सम्झनु ठुलो कुरो हो, मिनिङ याद गर्नु ठुलो कुरो हो, त्यसमा भएका कुराहरू भित्री भित्री कुराहरू चाहिँ याद गर्नु ठुलो कुरो हो र त्यहाँबाट कस्तो खालको क्वेसन आउन सक्छ, जस्तो क्वेसन आउने म मिलाउन सक्छु भनेर तयारी गर्नु ठुलो कुरा हो। तपाईँले सरर हेरेर कपीमा तपाईँलाई नोट बनाउँदैमा तपाईँले त्यो बुझ्नुहुन्न है, त्यसबाट घुमायो क्वेसन घुमाउन सक्छ, भाषा घुमाउन सक्छ एक्जाममा, हो ती सबै कुराहरू चाहिँ जसरी आए पनि म मिलाउन सक्छु भनेर तपाईँले तयारी गर्नुपर्छ। त्यही भएर मैले केही 4-5 दिन 4-5 दिन इन्टरभलमा मात्रै मैले तपाईँलाई छङ्बोको भिडियो चाहिँ दिने गरेको छु है। तपाईँलाई त आज भोलि पर्सि दिनदिनै चाहिन्छ, त्यसरी हुँदैन है। त्यसले गर्दा मैले तपाईँलाई दिएको कुनै अर्थ रहँदैन।
है। तपाईले चाहिँ जुन कुरो पाउनुहुन्छ त्यसलाई चाहिँ राम्रो तयारी गरिसकेपछि मात्रै नयाँ कुरा सिक्ने कोसिस गर्नुपर्छ। हस्, आज चाहिँ हामी यति गर्छौँ, अर्को दिन फेरि अर्को क्लास लिन्छौँ। तपाईले अरू यो च्यानलको अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ, अरू च्याप्टरको भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा गएर अथवा च्यानलको प्लेलिस्टमा गएर पनि सर्च गर्न सक्नुहुन्छ र तपाईले आफ्नो कुन कुराको कमजोरी छ त्यो कुरा चाहिँ त्यो भिडियोबाट चाहिँ तपाईले सुधार गर्न सक्नुहुन्छ। र मैले तपाईलाई भन्ने गरेको छु, हाम्रो 9851222276 यो मेरो फोन नम्बर हो। यसमा मैले व्हाट्सएप मेसेज गर्नुहोला, तपाईँले व्हाट्सएप ग्रुप छ त्यसमा तपाईँ जोइन हुनुहोला। त्यसपछि यस्ता खालको पिडिएफ फाइलहरू चाहिँ तपाईँले नेपाली मुल्था गरेका पिडिएफ फाइलहरू अनि गएर वर्ड मिनिङका फाइलहरू तपाईँले सहजै पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले मेसेज गरेर चाहिँ तपाईँ त्यसमा जोइन हुनु पर्यो है त। र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। फेरि हामी अर्को भिडियोमा अवश्य भेटाउनेछौँ। त्यतिसम्मलाई यो क्लास चाहिँ राम्रो तयारी गर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.